खाताबाट पैसा निकाल्न कङ्काल बोकेर बैंक पुगे आफन्त, 20,000का लागि यतिसम्म शास्ति।
यो खबर त सबैले सुन्नै भएको छ है। आमाम, ब्याङ्कबाट पैसा निकाल्न त्यो चियानमा गाडेको लासलाई उठाएर बोकेर लानु भएको छ क्या। बाप, कसरी गर्न सक्नुहुन्छ क्या यस्तो?
घन्टीमा छाप, सिलिन्डर पनि हाफ, सुकुम्बासी पनि सका पर्ने के हो यो?
यो कति रुपियाँ हो? 10 नेपाली 10 रुपियाँ, नेपाल राष्ट्र ब्याङ्क रुपियाँ 10 तुरुन्त पाइनेछ अरे। मैले अहिले पाइसकेको छु त, किन तुरुन्त हो र फेरि?
गृहमन्त्री हुनुभन्दा 5 दिन अगाडि तातोपानीमा गएर एउटा होटलमा उनले गरेको रङ्गमञ्चका भिडियोहरू हामीसँग छ दाइ भन्दै थिए।
के यो कुरा साँचो हो?
हिजो मात्र अर्को एउटा पत्रकार भेटेको थिएँ, मन्त्री हुनुभन्दा 3 दिन अगाडि 5 स्टार होटलमा कुनै एउटा व्यवसायीसँग।
प्रधानमन्त्री हुने भए त त्यही दिन भइहाल्थ्यो नि, मलाई सेनाले बोलाएर प्रधानमन्त्री बनाएकै हो नि।
यस्तो हो नि त फेरि, अन्तरिम सरकारको प्रधानमन्त्री र निर्वाचनबाट आएको प्रधानमन्त्रीमा थोरै फरक हुन्छ नि त फेरि।
मैले नलिएको 24 गते राति नै हुन्थ्यो। सांसद हुने भए अस्ति 2 नम्बर।
मैले प्रधानमन्त्री बालेन शाहज्यूलाई चिनेको यो बेलादेखि हो।
हिजो गएको तेरो घर हाल खबर बुझ्न, तेरो बाउ त बिजी रहेछ माइजूसँग जुझ्न। होइन भने
कहिले यो कुरा रहेछ फेरि यो?
बालेनले हिजो मेयर हुनुभन्दा मेयर भइसकेपछि अमेरिका फक, अनि रासपा फक, राप्रपा फक, केपी ओली फक भनेर फक कि फक भनेपछि सिकायो कसले त? बालेनले सिकाएन।
मलाई त के लाग्छ, कहिलेकाहीँ यो नभएको सम्पत्ति पनि देखाइदिइरहेछन् कि जस्तो लागिराखेको छ।
भविष्यमा
मन्त्रीहरूको सम्पत्ति विवरणबारे यसो भन्नुहुन्छ माननीय ज्ञानेन्द्र शाहीज्यू।
भविष्यमा आर्जन गर्ने हिसाबले
त्यस्तो हुन सक्छ, मेबी त्यो हुन्छ।
ए
त्यो स्वर्णिम वाग्लेजीको अर्थमन्त्रीजीको हिजोको भिडियो।
आर्जु राणाले आइजिपी बनाइदिन्छु भन्दै 7 करोड मागेको सांसद विश्व पोखरेलको सनसनीपूर्ण खुलासा।
के यो समाचार साँचो हो? यदि साँचो हो भने चाहिँ छानबिन हुनै पर्छ है।
अब गृहमन्त्रीको नजर आर्जुतिर, जसरी भए पनि हङकङबाट झिकाएर जेल जाक्ने। दर्शकवृन्द, रासोपाका सांसद
तपाईँ किन सानो सानो कुरामा झनक्क रिसाउनुहुन्छ मान्यज्यू?
त्यो कुरा नसोध के भनेको, कस्तो कुरा त्यही कुरा सोधिरहेको छ अहिले।
मलाई त महावीर पुन सर र म त उस्तै उस्तै लाग्छ है। रिसाउँदिनँ है, रिसाएपछि फेरि झनक्कै रिसाउँछु। ल, हजारवटा प्रश्न गर्दा एउटा प्रश्न, बाप्रे, एकै रातमा काठमाडौँ सकिन्छ अरे नि त। मैले भनेको होइन है, दुर्गा प्रसाई सरले भन्नुभएको है।
एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा। यो प्रतीक्षा गर्नुहोस्, आउँदैछ त्यो दिन। धेरै विज्ञ, धेरै बुद्धिजीवी, धेरै मैले मान्छे देखेँ यहाँ भू राजनीतिक।
प्रधानमन्त्रीले पहिलो अधिवेशनमा नबोल्नुलाई तपाईँ कसरी देख्नुहुन्छ?
यहाँ सर त फेरि कडै दिनुहुन्छ है।
अब त्यो उहाँको कुरा हो, म त उहाँलाई नै सोध्नु।
तर तपाईँ पनि प्रधानमन्त्री भइसकेका मान्छे, प्रधानमन्त्री जस्तो व्यक्तिले चाहिँ बोल्दै नबोल्नु, यसलाई चाहिँ कसरी लिनुहुन्छ भनेको?
म अहिले यो बारे धेरै टिप्पणी गर्दिनँ, बरु यो खानु।